सुदूरपश्चिम प्रदेश खेलकुद परिषद, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, अछाम जिल्ला रामारोशन गाउँपालिका लगायत 10 वटै स्थानीय तहको सहकार्य तथा नेपाल एडभेन्चर रनिङ फेडरेसनको आयोजनामा मिति 2083 आषाढ 3 गते अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 5 अवस्थित पर्यटकीय स्थल रामारोशन क्षेत्रमा 28 किलोमिटर स्काई रनिङमा सहभागी हुने अवसर मिलेको थियो।
हामी चाहिँ रामारोशनको तालदेखि 28 किलोमिटर स्काई रनको लागि उकालो चढिरहेका छौँ। साथमा हुनुहुन्छ विशेष हाम्रो गणको धावक, त्यसपछि हुनुहुन्छ उता जोइसी, जोइसी एकदम रमणीय दृश्य अवलोकन गर्दै। ओके, हामी 28 किलोमिटर रामारोशन स्काई रनको दौडानमा रोशन मैदान आइपुगेका छौँ। हामी निर्धारित 28 किलोमिटर अन्तर्गत करिब 14 किलोमिटर पार गर्दै रोशन मैदानको उकालो चढिरहेका छौँ। यसै क्रममा हाम्रो अनुप जोशी हुनुहुन्छ। शारीरिक थकान भए तापनि पर्यावरणीय मनमोहक दृश्यले मनलाई थप उत्साहित र साहस दिँदै हामी यो हेर्दा जोखिमपूर्ण भए तापनि एकदम रमाइलो बाटोकै यात्रा क्रममा छौँ। यस्तो छ बाटो। रामारोशन 12 खण्ड 18 खण्डको बनावटले चिनिन्छ। यस क्षेत्रलाई समेटेर स्काई यात्रा क्रममै छौँ हामी। करिब 3000 मिटरको हाइटमा उक्लिँदै गर्दाखेरि यहाँ रिफ्रेसमेन्टको लागि खानेकुरा बाँडेर एकदम जीवनमा अमूल्य एउटा मूल्य छ हाम्रो लागि। सँगै यहाँ हेलिपोर्ट पनि रहेछ। स्थायी रूपमै सक्नुहुन्छ। केही समय यात्रा क्रममा रमणीय ठाउँ रामारोशन स्काई रनिङकै क्रममा बाटोमा अनुप जोशी उकालो चढ्ने क्रममा
रामारोशन पर्यटकीय क्षेत्र अन्तर्गत सक्नुहुन्छ।
वातावरणले साहस र यो रामारोशन ओभरअल यस मैदानलाई नजिकै रहेको देख्न सक्नुहुन्छ।
मैदान
सानसानो फुलहरू एकदम फुलेर थप रमणीय बनाएको छ। घाँस मैदान पहाड करिब 3500 उचाइ रहेको देख्न सकिन्छ। स्काई रनिङ सबैभन्दा अग्लो उचाइमा आइसकेको अवस्था। हामी करिब अछामको सबैभन्दा अग्लो उचाइ करिब 3800 मिटर उचाइमा आइपुग्यौँ। रामारोशन स्काई रनिङकै दौरान देख्न सक्नुहुन्छ। पुरै पहिरोले ढाकेको छ। यात्रा ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। हामीले चढ्नुपर्ने रुटको। हामी रामारोशन स्काई रनिङको टर्निङ पोइन्टमा आएका छौँ। यति बेला
निर्धारित 28 किलोमिटर दूरी सफलतापूर्वक 6 घण्टा 18 मिनेटमा रामारोशन स्काई रन पुरा गरियो। शारीरिक र जोखिमपूर्ण रहे तापनि जीवनमा एक फरक अनुभव लिन पाइयो।